Hello, welcome back to my YouTube channel. म सञ्चिता। आज फेरि तपाईँहरूको सामु चाहिँ अर्को नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मेरो प्लान भनेको उता कोट्सवोल्ड जाँदैछु म, अनि तपाईँहरूलाई पनि म त्यतै घुमाउन लिएर जान्छु है। चितौरा गाइस, चितौरा। यिनी त बलगम खान्छन्।
कोट्सवोल्ड जाँदाखेरि चाहिँ यस्तो राम्रो बाटोहरू हुँदै जानुपर्छ नि। यताको साइड हेर्दा पनि उस्तै राम्रो, उताको साइड हेर्दा पनि उस्तै राम्रो। बाटो चाहिँ अलि सानो थियो होइन, अनि त्यति साह्रै ट्राफिक पनि नहुँदो रहेछ हुनलाई। यो बाटोमा घरिघरि मात्र गाडीहरू आइरहेको थियो। अनि यो एरिया चाहिँ सायद फार्म एरिया हुनुपर्छ, त्यसैले गर्दाखेरि चाहिँ खेतीपाती गर्ने गाई गोरुहरू लाइक हुन्छ नि, यस्तै भेडाहरू चराइराखेको थियो ठाउँ ठाउँमा हेर्दाखेरि चाहिँ। अब सबै कुरा त यो भिडियोमा मैले राखेको छैन, तर इङ्ल्यान्डमा फेरि हामीले जताततै चर्च देख्छौँ कि, हामी जस्तो नेपालमा मन्दिर देख्छौँ नि, त्यस्तै गरी युकेमा फेरि हामीले यति धेरै चर्चहरू देख्ने कि, ठाउँ ठाउँ चर्चहरू कस्तो राम्रो कि। अनि म अहिलेसम्म चर्च फेरि भिजिट गरेको छैन, कस्तो हुन्छ भित्र भनेर। मलाई फेरि चर्च देख्न साथ कस्तो खुसी मिल्छ नि, मलाई जानु मन छ कि भित्र कस्तो हुँदो रहेछ भनेर। अनि मैले चाँडो खिचिहाल्छु कि यो भिडियो त मैले। हेर्दा हेर्दै चर्च कट्यो। आज फेरि घाम लागेको थियो। बाहिर हेर्दा यस्तो राम्रो देखिरहेको के सबै कुराहरू होइन। यो आँखाले हेर्दाखेरि त मलाई बन्द गर्नै मन नलाग्ने के। आज चाहिँ त्यस्तो दिन थियो, किनकि युकेमा हामीले त्यति साह्रो घाम देख्न पाउँदैनौँ नि त। अनि आज चाहिँ सबैभन्दा हटेस्ट डे थियो, I mean like first सुरुवात होला अब यो गर्मी दिनहरूको चाहिँ। त्यसैले यस्तो मन लागिरहेको थियो नि त, यत्रो महिना पछाडि घाम देखेको। अनि बाहिर हेर्दाखेरि कस्तो राम्रो क्लियरली देखिरहेको थियो कि। अनि मलाई त सेम नेपालको जस्तो नै याद आइरहेको थियो। अब नेपालमा पनि त मजाले घाम देखिरहेको हुन्छ नि त, त्यही भन्दै म त चिच्याउँदै यता साइड उता साइड वाउ the scene भन्दै हिँडिरहेको थिएँ। अब बाहिर चाहिँ निस्कन मिलेन, के गर्नु, अब गाडीबाटै भए पनि म त सबै लिन्छु भनेर। अहिले मलाई मोबाइलमा हेर्दाखेरि पनि मलाई के यस्तो हुन्छ कि लाइक हुन्छ नि, मलाई आँखा नै बन्द गर्नु मन लाग्दैन कि। म अब यहाँबाट कोट्सवोल्ड छिर्दैछु। हेर्नु न, यता साइड उता साइड कस्तो राम्रो देखिरहेको के। आजको दिन चाहिँ घामले गर्दा यहाँको बस्तीहरूलाई झन् यति राम्रो देखाइदिइरहेको थियो नि। अब म कसरी बयान गर्नु कि, त्यो मसँग शब्द पनि छैन होला कि, त्यति राम्रो देखिरहेको थियो। युकेमा पनि यस्तो राम्रो ठाउँहरू छ र भन्ने जस्तो भइरहेको कि मलाई हेर्दाखेरि त यस्तो नेपालको घरहरू जस्तै छ नि त। हाम्रो घरहरू यस्तै त हुन्थ्यो पहिला, आजकल पो सबैजनाले अर्को बिल्डिङ बनाउनु थाल्नुभयो, तर यस्तो घर नै मलाई कस्तो राम्रो लाग्यो कि मलाई मेरो पुरानो दिनहरू पनि याद आयो। यस्तो राम्रो देखिँदो रहेछ होइन, हामीले किन भत्काएको होला जस्तो पनि ख्याल आउने क्या। घरिघरि यो हेर्दैछु। अब ट्राभल गर्दाखेरि चाहिँ कति कुराहरू आउँछ कि, त्यो मलाई मात्र आउँछ कि हजुरहरूको दिमागमा पनि आउँछ? फाइनली म यो ठाउँ पुगेँ। हेर्नु न कस्तो राम्रो छ। यति धेरै गाडीहरू, पुरै मान्छेहरू आउँदो रहेछ कि टाढा टाढाबाट टुरिस्टहरू घुम्नको लागि। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ पार्किङको लागि चाहिँ ठाउँ खोज्दैछौँ होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै गाडीको भिडहरू छ नि, यो सबै यहाँ मान्छे भिजिट गर्न आएको हो। अनि मान्छेहरू चाहिँ त्यति देखिरहेको छैन, मान्छेहरू सानो कमिला जत्रो हुन्छ नि त, त्यही भएर नदेखेको हो कि। बिबोरीमा सबैभन्दा पहिला मेरो आँखा गएको भनेको यहाँको रिभर। हेर्न सक्नुहुन्छ कस्तो राम्रो सफा देखिरहेको छ यहाँको पानी। अनि मलाई चाहिँ भिडियो लिनु थियो म हिँडेको, हेर्नु पुरा मस्त मस्किँदै हिँडिरहेको छु म खुसी हुँदै। मलाई फेरि सानो सानो क्लिपहरू पनि लिनु थियो के कस्तो देखिन्छ भन्दै वरिपरि हेर्दै, यो आजको दिनको वेदर पनि यस्तो राम्रो भन्दै हिँडिरहेको थिएँ कि म कस्तो राम्रो ठाउँमा आएको। अनि अब चाहिँ हामी यो कटेज हुँदै उता जान्छौँ है त। अनि यहाँ कटेजमा यो बिल्डिङमा के लेखेको छ कि हेर्नु न, यो कटेजमा के लेखेको रहेछ। 1929। खै यो बिबोरीको चाहिँ सबैभन्दा फेमस ठाउँ हो यो। हामीले जति पनि टिकटकमा देखिरहेको हुन्छौँ नि, जो आउँछ यहीँ भिडियो बनाउँछ होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यो भित्रबाट छिरेर म तपाईँहरूलाई त्यहाँको घरहरू देखाउँछु। ल हेर्नुहोस्, यो एकै ठाउँको एउटै रोमा यो घर बनेको छ, सेम कलर छ। यो कलर पनि हनी स्टोन कलरले भनेर यहाँको चिनिएको छ यो गाउँ पुरै होइन। अनि यो गाउँ चाहिँ एकदम पुरानो गाउँ हो कि। अनि यहाँ चाहिँ सायद बस्तीहरू कोही पनि मान्छे बस्दैन, जस्ट टुरिज्म प्लेसको लागि भनेर राखेको रहेछ। अनि त्यही भएर यहाँ चाहिँ यति धेरै मान्छेहरू भिजिट गर्ने कि कुरै छाडिदिनु कि। हेर्नु न वरिपरि मान्छेहरू कस्तो मजाले इन्जोय लिइरहेको छ कि यहाँ। मलाई चाहिँ अब यहाँको पानी खेलाउनु मन लाग्यो। जता गयो भने मलाई चुलबुल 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 नगरी बस्ने मन लाग्दैन, म त्यस्तै खालको छु। अनि यहाँ यस्तो चिसो थियो नि यो पानी त फ्रिजमा डिप फ्रिजको पानी जस्तो लागिरहेको थियो कि मलाई त। अब म बाख्रे हो नि त होइन, यस्तो पनि चिसो हुन्छ। अनि त्यही माथि टिकटकको साउन्डले गर्दाखेरि चाहिँ मैले रियल भोइसहरू चाहिँ काट्नु पर्यो, नत्र भने फेरि मलाई कपिराइट लगाइदिन्छ मैले युट्युबमा भिडियो अपलोड गर्दा मेरो। Look at this beautiful girl, she is so happy to visit this place.
अब चाहिँ हामी यहाँबाट निस्केर उता रोडमा निस्किन्छौँ। अनि यो रोडबाट फेरि यतातिर पनि त्यस्तै सानसानो कटेजहरू छ होइन, त्यहाँ पनि। अनि फेरि त्यहाँ चाहिँ मेन ब्रिज पनि छ। अनि त्यहाँ पनि एकछिन हामीले फोटोसुट अनि टिकटक गराउँछौँ होइन। आज म तपाईँहरूलाई चाहिँ यहाँको सबै यो नेचर जति सब भिजिट गराउँछु ल।
अहिले चाहिँ म यता लोवर स्लटरमा आएँ होइन। अनि यहाँ चाहिँ यो प्लेस चाहिँ स्पेसली फेमस भनेको चाहिँ ओल्ड म्युजियम अनि यहाँको रोड क्याफेहरूले रहेछ होइन। अनि यहाँ पनि मैले देखिरहेको हेर्दाखेरि चाहिँ यस्तै ओल्ड बिल्डिङ्सहरू अनि त्यसपछि रिभरहरू त्यही नै छ। अनि म यताको बाहिरको सिनहरू चाहिँ कस्तो देखिन्छ त्यो म देखाउँछु है त हजुरहरूलाई। तर यहाँको भ्यूहरू हेर्दा यस्तो राम्रो छ नि, कसम क्या, लाइक यहीँ नै बस्नु मन लाग्छ क्या, त्यस्तो वाला छ।
हेर्नु न कस्तो राम्रो पुल बनाएको छ कि, तर मान्छे हिँड्न नमिल्ने, I mean like त्यहाँको यो पुल चाहिँ क्रस गर्न नमिल्ने।
यहाँको सबैभन्दा फेमस क्याफे टी क्याफे। म यहाँ स्लटरको चाहिँ चर्च देखाउँछु ल यहाँबाट। अनि त्यस पछाडि यहाँभित्र हामी यसरी जाँदाखेरि यहाँ ग्रेभयार्ड पनि रहेछ क्या। यसरी ल, यसरी यहाँ मान्छेहरू पुरेको। नेपालमा हुँदाखेरि त कस्तो डर लाग्छ होइन जान, यहाँ चाहिँ केही जस्तो लाग्दैन। ल जाऊँ है त, कतिसम्म भिजिट गर्न मिल्छ, हेर्नु मिल्छ, हामी हेरौँ न यसरी गएर। यो खुल्ला त छैन होला होइन, सन्डे मात्रै खुल्ला हुन्छ होला। Welcome to Mary church. यस्तो हुँदो रहेछ। This is my first time, यो चाहिँ मेरो फर्स्ट भिजिट हो है चर्चमा, सेन्ट मेरी चर्च अरे। यसरी म हिँडिरहेको छु, यसरी फेरि यसरी घुमेर हिँड्न लागेको कि कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर। अनि ए यहाँ चाहिँ सबै मान्छेहरू राखेको छ। पहिला पहिला होला, अब यो आजकल त नगर्ने रहेछ क्या यहाँ त, पहिला पहिला चाहिँ गर्ने रहेछ।
म त हेर्नु त यही त हो है।
यहीँ हो। कस्तो मजाले यो प्रिजर्भ जस्तै त हो नि है, कस्तो मजाले राख्ने क्या। अब हाम्रो त पुरै जलाउँछन् नि त, यो त्यो जलाउने भन्दा त मलाई यही ठिक लाग्यो। तर आजकल त बेला बेलामा आफ्नो भेट्न जान पाइयो नि त होइन। अब बेला बेलामा हेर न, सायद हाम्रो पनि यस्तै गरिराखेको भए। देखेको के अरे बुढाबुढी अनि छोरी पनि सँगै गाड्दो रहेछ कि, मलाई त यस्तो थाहा थिएन, छुट्टा छुट्टै हुन्छ होला जस्तो लाग्थ्यो, तर यहाँ आएपछि बल्ल थाहा भयो। यो चाहिँ लोवर स्लटरको है यो सबै भिडियोहरू। फेरि अप्पर स्लटर गएपछि अनि फेरि त्यहाँको पनि आउँछ।
म चाहिँ अप्पर स्लटरमा आएँ होइन, अघि चाहिँ लोवर स्लटरमा घुमेको हो नि त। अनि त्यहाँबाट चाहिँ 5 मिनटको डिस्टेन्समा चाहिँ 6 मिनटको डिस्टेन्समा चाहिँ अप्पर स्लटर रहेछ। अनि त्यही भएर यहाँ आएको छौँ। अब यहाँ चाहिँ के के हेर्न पाइन्छ मलाई थाहा छैन, अब तपाईँलाई देखाउँछु। म जे जे देख्छु त्यही त्यही देखाउँछु। हेर्न सक्नुहुन्छ त्यही उतैतिरको लोवर स्लटरको कटेज जस्तै त्यस्तै देखिरहेको छ यहाँबाट हेर्दाखेरि चाहिँ। भ्यू त सेम छ। गाइजहरू अगाडि हिँडिरहेको छन्, म चाहिँ यसरी हिँडिरहेको छु। मैले के यसलाई होइन टेलिफोन भनिरहेको, तर होइन रहेछ, डेफिब्रिलेटर रहेछ यार। कस्तो राम्रो सर्भिस, वा गुड। त्यही गरेको बनाइदेऊ न।
मैले भने तल खोला छ भनेर पत्ता छैन।
ए यहाँ रहेछ नि त खोला।
खोल भनेको पानी हो कि? ए हो रहेछ।
यताबाट खिच्देऊ न, त्यसलाई अफ गरेँ, त्यसलाई अफ गरेर। हामी चाहिँ फेरि लोवर सोइलमा आएको छौँ है। लोवर सोइलको भ्यूहरू हो यो चाहिँ। हेर्न सक्नुहुन्छ सबै यस्तो राम्रो छ। हामी चाहिँ खाना खाँदा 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 हेर्नु यसरी सब त्यहाँ झोलाभरि छ। अहिले चाहिँ हामी यता बर्टन अन the water आयौँ होइन। अब यतातिर चाहिँ मेनली के घुम्ने त्यो त मलाई केही थाहा छैन, किनकि मैले हेरेको पनि छैन। अनि अब चाहिँ म केही त्यस्तो स्पेसल रहेछ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। अनि हामीले यता हेर्दा यो कोसोलमा चाहिँ सबै घरहरू चाहिँ सेम लाग्यो हेर्दाखेरि चाहिँ। अनि सबैभन्दा राम्रो भनेको चाहिँ बिबुरी हो कि के थियो हो, त्यसपछि लोवर स्लटर, त्यसपछि अप्पर स्लटर, त्यसपछि यो के थियो अरे स्टार्ट अन the world चाहिँ खासै केही नै देखेन मैले, थाहा भएन। अनि त्यस पछाडि रह्यो अब यो बर्टन अन the water आयौँ। अब यहाँ चाहिँ के छ त्यो पनि थाहा छैन, अब यहीँ आइसकेर हेरेपछि थाहा हुन्छ। म यो अन पनि कस्तो ठाउँमा आएर गएछ।
कट्सवोल्ड चाहिँ घुम्न आउँदा चाहिँ एकदम राम्रो छ। हजुरहरू घुम्न आउनुभयो भने चाहिँ रिग्रेट नै गर्नुहुन्न, बरु तपाईँहरूलाई टाइम नै अलिक थोरै भयो कि जस्तो लाग्छ होइन। सकेसम्म बिहान चाँडै नै गरेर घुम्न निस्किनु होला, त्यति भयो भने चाहिँ तपाईँहरूले धेरै ठाउँ घुम्न सक्नुहुन्छ। अनि जो मान्छेलाई चाहिँ यहाँ हाइकिङहरू गर्नु मन पर्दैन, पहाडहरू मन पर्दैन, त्यो मान्छेलाई चाहिँ अनि झ्याउ झ्याउ बढी बिजी एरिया रोड्सहरू मन पर्दैन, त्यो मान्छेलाई चाहिँ यो ठाउँ भिजिट गर्दाखेरि चाहिँ एकदम मनपर्छ, किनकि उकालो ओह्रालो कतै गर्नु पर्दैन, एउटै फ्लोमा हिँडिराख्ने होइन, अनि साइड बाई साइड हेरिराख्ने, यस्तो राम्रो छ त्यहाँ।
होइन, मैले क्यान्डी होइन, उता क्यान्डी त मैले फोटो खिचेको कति राम्रो क्या। त्यहाँबाट बनाउँछ।
ऊ हो नि त, चाइनिजहरूले पनि उयो गर्छ नि त।
बन्द भइसकेको छ क्या ट्याक्कै। अगाडि एउटा अर्को के पनि छ त बन्द। यो चाहिँ खुल्ला छ।
ऊ हो।
ए यहाँबाट छिर्ने होइन, यहाँबाट। Oh, this is a car, look, यो त कार पो रहेछ। हेर्न गाडीलाई कस्तो मजाले राखेको के, कति क्रिएटिभ हो र यहाँको मान्छेहरू। म यहाँ गएँ भने त बगाउँछ होला न। गाइस, यो प्रिजन हो है, र हेर्नुहोस् यहाँको प्रिजन कहाँ थियो। यहाँ चाहिँ मलिङ्गो भन्ने नेपाली रेस्टुरेन्टमा जान आँटेको। अनि त्यहाँ चाहिँ राम्रो कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। अब यो त युके हो नि त, युकेमा नेपाली अक्षरमा लेखेको हेर्न पाइँदो रहेछ। हेर्नुहोस् नेपाली रेस्टुरेन्ट, ट्याक्क यिनीहरू त।
म पनि भित्र आइसकेँ। अनि भित्र आउने बित्तिकै कस्तो राम्रो कि मान्छेलाई यस्तो एट्र्याक्ट गर्ने खालको के भित्र हेर्ने बित्तिकै। अनि म त यस्तो भिडियो लिइहाल्छु भनेर अनि ट्याक्क लगाएर क्यामेरा तेर्साइहालेँ भिडियो गराउनको लागि। अनि उनीहरू चाहिँ अब मेनु हेर्ने हो भनेर मेनु हेर्दै थिएन। अनि म चाहिँ मस्त आफ्नै तालमा बिजी थिएँ। म यता हेर्नु नि थियो, उता हेर्नु नि थियो आएको बेलामा होइन, जताततै। अब यो मेरो साथीहरूको थोप्रा त मैले जहिले पनि देखेको देखै हुन्छु, तर मैले यता बाहिर त मैले त देख्दिनँ भनेर मैले चाहिँ अन्त नै हेर्न थालेँ म चाहिँ। अनि त्यतिकैमा फेरि हाम्रो आइहाल्यो। म चाहिँ लस्सी बहादुर, उनीहरू चाहिँ कोको कुमारी। अनि हामीले चेयर्स गऱ्यौँ। अनि त्यस पछाडि पिएँ। पिउने बित्तिकै ठ्याक्क म फेरि लास्टै अन्खिटा हो कि बिठाइ गर्ने खालको मान्छे हो नि त। अनि मैले कपडामा पनि गिराइहालेँ, पुरै पहेँलो गराइहालेँ मेरो सेतो कपडाभरि। अनि हाम्रो फेभरेट पानीपुरी आयो। अनि म त छिटो छिटो पानीपुरी खान्छु भनेर डाडिँदै पानीपुरी मुखमा हालेको त हाल्ने बित्तिकै थाहा भयो कि यो त फ्रिजको पानी रहेछ भनेर। मैले फ्रिजको पानी कहिले पनि खाँदिनँ नि त, फ्रिजको भर्सक मैले खानेकुराहरू यति एभोइड गर्छु, म खान सक्दिनँ, त्यही भएर मेरो बानी नै छैन कि त्यो खान सक्ने। बल बल गरेर मैले त्यो निलेँ होइन। अनि त्यस्तैमा फेरि अर्को मेरो फेभरेट थियो चिकन चिल्ली। यो त मैले त नि आमामा यस्तो मनपर्छ नि मलाई त यो मेरो खानेकुराहरू। आज मैले जे जे खाइरहेको छु नि त्यो चाहिँ मेरो फेभरेट नेपालको क्रेभिङ, त्यो टेस्टको क्रेभिङ भइरहेको थियो नि त। अनि त्यही भएर नेपालको टेस्ट मेटाउनको लागि भनेर नेपाली रेस्टुरेन्टमा यो खाइरहेको थिएँ। अनि यहाँको त्यो टेस्ट, खानाको टेस्ट भन्नुहुन्छ नि एकदम के सेम नेपालको जस्तै थियो।
चाउमिन
अलिकति मलाई मन नपरेको भनेको चाहिँ चाउमिनको चिकन मन परिरहेको थिएन, अलि राम्रोसँग भुटेको रहेनछ क्या।
अब सुरु हुन्छ यो पनि हाम्रो। ल हाम्रो मोमो आयो अब चाहिँ।
अनि प्लस अर्को मोमो पनि, नत्र भए अरू खानाहरू चाहिँ एकदम मिठो थियो। म तास चाहिँ खाँदिनँ, त्यही भएर यिनीहरूले मलाई चाहिँ खाऊ खाऊ टेस्ट गर न भनिरहेको थियो नि, मैले खाँदिनँ खाँदिनँ भने। अनि यिनीहरूले खाएन। हामीले त कति पछाडि खाएको, हामी त खान्छौँ भन्दै खाएन होइन। सब इन्जोय गरिरहेको थियौँ कि खानाको त। अनि त्यो टेस्ट भन्नुहुन्छ नि यस्तो दामी थियो। अनि त्यत्तिकैमा फेरि हाम्रो खाना आयो कि होइन। खाना सेट आउँदा त आमा पेट भरिएर डुम्म भइसकेको थियो। अब यत्रोको सबै यो खाना सेटको कुरा गर्नुपर्दा यस्तो मिठो थियो नि, सबै दही घी त्यो चिकन त्यो साग, सबैभन्दा मलाई मिठो लागेको त साग। वाउ, यत्रो वर्ष पछाडि मैले नेपाली फ्लेभरवाला त्यो टेस्टको साग खाइरहेको थिएँ, म एकदम खुसी थिएँ। अनि मलाई चाहिँ पिक्चरहरू पनि लिनु थियो, अरू सबै खानामा व्यस्त थिए। म चाहिँ खाना पनि खाएँ, खानाको लागि होइन खाएँ, सबै सकाएँ। अनि प्लस भिडियो पनि बनाएँ, फोटोहरू पनि खिचेँ। अनि हामी त्यहाँबाट चाहिँ बाई दिदी भनेर निस्क्यौँ। अनि अब हामी चाहिँ घर जानु पर्थ्यो नि त। बाहिर हेर्दाखेरि त यस्तो अँध्यारो थियो, किनकि औँसीको रात थियो नि त, त्यही भएर कतै जुनहरू पनि देखिरहेको थिएन। अनि बाहिरको सबै नेपाली पसलहरू पनि बन्द भइसकेको भएर हामी त्यहाँ पसलहरू पनि जान पाएनौँ। अनि फेरि पछि आउँछौँ भनेर हामी त्यहाँबाट निस्कियौँ। अनि त्यस पछाडि हामी घरतिर लाग्दैछौँ।
हामी कति बेला हिँडेको, अहिले कति बेला भयो अब घर फर्किँदा।
यस्तो अँध्यारो छ देख्नु भएको छ नि, त्यहाँबाटको यहाँ हामी बसेको ठाउँ आउनको लागि चाहिँ 1 आवर लाग्छ के फेरि ड्राइभमा।
हामी अल्ट्रासर्टबाट अहिले चाहिँ फर्किँदैछौँ। अल्ट्रासर्ट हो, अल्ट्रासर्टबाट चाहिँ हामी अहिले फर्किँदैछौँ।
अनि त्यस पछाडि हामी अब कतै नभुलिकन सिधै घर जाने है, अब भोलि फेरि काममा जानुपर्छ भनेर हामी निस्कियौँ।
त्यो बत्ती नमार, बाहिरको देखेँ मैले।
आजको लागि चाहिँ मेरो भिडियो यति नै। सबै भिडियो हेरेर मलाई माया गरिदिनु होला। अब अर्को भिडियोमा भेट हुने ल। यति भन्दै सबैजनालाई बाई, सी you.